हेलो साथीहरू, फेरि स्वागत छ यस च्यानलमा। म आज तपाईहरुलाई लोकसेवा आयोगको फारमको आइडी क्रिएट गरिसकेपछिको प्रोसेस म तपाईहरुलाई देखाउन गइरहेको छु, सिकाउन गइरहेको छु। सो यस भिडियोलाई लाइक गर्नुहोस्, किनकि पछि गएर तपाईहरुले भिडियो हेरिसक्नुहुन्छ तर लाइक गर्नु बिर्सिनुहुन्छ, त्यसैले अहिले नै लाइक गरिदिनुहोस्। मिल्छ भने भिडियो हेरेर कमेन्ट पनि दिनुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला। अनि हुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, हामीसँग जोडिदिनुहोस् नेपाली शिक्षा सम्बन्धी जानकारीहरू प्राप्त गर्न। सो लागौँ आजको विषयवस्तुतिर। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ आयोग जानकारी, सबैको हितकारी। आउनुहोस् सुरु गरौँ। साथीहरू, तपाईहरुले लोकसेवा आयोगको आइडी त बनाउनु भयो, यदि बनाउनु भएको छैन भने योभन्दा मेरो अगाडिको भिडियो हेर्न सक्नुहुनेछ। यदि बनाइसक्नुभयो र त्योभन्दा अगाडिको प्रोसेसहरू के कस्तो छ भन्ने बारे जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि इम्पोर्टेन्ट छ। सो तपाईँको आइडीमा लगइन गर्नुहोस् र लगइन गरिसकेपछि ड्यासबोर्ड आउनेछ। ड्यासबोर्डबाट सुरु गरौँ। ड्यासबोर्डमा हामीले यहाँ लोकसेवा आयोगले दिएका सूचनाहरू, भ्याकेन्सीका सूचनाहरू यहाँ पाउने गर्दछौँ र व्यक्तिगत विवरणमा तपाईँले जुन पहिला भर्नुभएको छ त्यही पोर्टल नै हो। र यसै गरी एक्स्ट्रामा नेक्स्ट गर्नुहोस्। एक्स्ट्रामा तपाईँले भर्नुभएको अप्सन नै छ। यहाँ केही कुरा अपडेट गर्नुपर्ने छ भने यहाँ अपडेट गर्न सक्नुहुनेछ। र यसै गरी नेक्स्ट पोर्टलमा जानलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ आफ्नो ठेगानाहरू भर्नुहोस् र आउनेछ तपाईँ सामु next education portal, education menu. यहाँ तपाईँले आफ्नो शैक्षिक प्रमाणपत्रहरू भर्नुहोस्। शैक्षिक प्रमाणपत्रहरू भर्दाखेरि यहाँ हेर्न सक्नुहुनेछ, अपडेटेड कुराहरू पनि तपाईँले पाउन सक्नुहुनेछ। एसएलसी हो भने एसएलसी बोर्ड लेख्नुहोस्, शैक्षिक उपाधिमा एसएलसी छान्नुहोस्, संकायमा एसएलसीमा अदर छान्नुहोस्, एसएलसी भन्दा माथि हो संकाय छान्ने त। र मूल विषयमा तपाईँको एसएलसीमा मूल विषय के थियो, जस्तै कसैको अर्थशास्त्र हुन्छ, कसैको लेखा हुन्छ, यसै गरी कसैको गणित हुन्छ। तपाईँहरूको जे छ त्यो अप्सन नै यहाँ भर्नुहोला। र शैक्षिक योग्यता उपाधिको विवरणमा तपाईँले के के संलग्न गर्नुभएको छ त्यो लेख्नुहोस्। जस्तै मार्कसिट भयो एउटा, अनि ट्रान्सक्रिप्ट सर्टिफिकेटहरू के के हुन्छ, अनि क्यारेक्टर सर्टिफिकेटहरू के के छ त्यो यहाँ विवरण दिनुहोस्। शैक्षिक प्रकारमा सरकारी हो कि प्राइभेट हो यहाँ छान्नुहोस् र उत्तीर्ण गरेको साल यहाँ भर्नुहोस्, छान्नुहोस्। र नयाँ अपडेट मैले अगाडिको भिडियोमा पनि बताएको थिएँ, जुन बोर्डमा अथवा जुन लेभलमा तपाईँले आफ्नो शैक्षिक योग्यता प्राप्त गर्नुभएको छ, माथि शैक्षिक योग्यताको उपाधिको विवरणमा उल्लेख गर्नुभएको मध्ये इम्पोर्टेन्सहरू दुई तिनवटा डकुमेन्टहरूको एउटैमा पिडिएफ गरेर दुई तिन पेजको बनाउनु पर्नेछ। त्यो के कसरी गर्ने भन्ने बारे अन्यल हुनुहुन्छ भने योभन्दा अगाडिको भिडियो मेरो हेर्न सक्नुहुन्छ, डकुमेन्टहरू कसरी एडजस्ट गर्ने भनेर मैले सिकाएको छु। र डकुमेन्ट तपाईँले तयार गरिसकेपछि तपाईँले यहाँ गएर अपलोड गर्न सक्नुहुनेछ। अपलोड अर रिप्लेस फाइल भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ध्यान दिनुहोला, यो 300 केबीभन्दा बढी एक्सेप्ट गर्दैन। फाइल सेलेक्ट गरेर अपलोड गर्नुहोस्। र अर्को अप्सन रहेको छ please upload equivalent in PDF form भनेको छ। इक्विभ्यालेन्ट भन्नाले जस्तै तपाईँहरूले कम्प्युटर अपरेटरको इक्जाम दिने बेला तपाईँहरूले या त +2 हुनु पर्यो या त डिप्लोमामा सर्टिफाइड हुनु पर्यो भन्दछ। सो तपाईँले यहाँनिर माथि +2 तपाईँ कम्प्युटर साइन्स हो भने तपाईँले +2 को माथि दिन सक्नुहुनेछ र इक्विभ्यालेन्टमा तपाईँले आफ्नो कम्प्युटर इन्स्टिट्युटमा सिकेको डिप्लोमा कोर्सको सर्टिफिकेट यहाँ अपलोड गर्न सक्नुहुनेछ। यही नै हो इक्विभ्यालेन्ट। यो नभए त्यो भन्ने हिसाबले यो राखिएको पोर्टल हो यो। र यसरी अपलोड गरिसकेपछि सेभ गर्नुहोस् र सेभ गरेपछि तपाईँले यसमा नयाँ अप्सन, नयाँ अपडेट पाउन सक्नुहुनेछ। योभन्दा अगाडि तपाईँले एडिट गर्न पाउनुहुन्न थियो भने अहिलेको समयमा अहिलेको अपडेटेड वेबसाइटमा तपाईँले आफ्नो शैक्षिक योग्यताहरू पनि एडिट गर्न पाउनुहुन्छ। योभन्दा अगाडिको पुरानो वेबसाइटमा तपाईँले सिधै डिलिट गरेर फेरि नयाँ बनाउनु पर्ने हुन्थ्यो, त्यो चाहिँ एकदम झन्झटको काम थियो। र यति गरिसकेपछि यसलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि ट्रेनिङ पोर्टलमा तपाईँले तालिम के के लिनुभएको छ यहाँ तपाईँले भर्न सक्नुहुनेछ। जस्तै तालिम दिने संस्थाको नाम के हो, सबै विवरणहरू भर्नुहोस् यहाँ। र भरिसकेपछि यहाँ पनि तपाईँको फाइल पिडिएफमा कन्भर्ट गरेर यहाँ फाइल सेलेक्ट गरेर सेभ गर्न सक्नुहुनेछ। र सेभ गरिसकेपछि नेक्स्ट गर्नुहोस्। प्रोफेसनल काउन्सिल अप्सन आउँछ। प्रोफेसनल काउन्सिलमा खास मेडिकल फिल्डतिरको
सिटिइभिटीका कोर्सहरू।
डकुमेन्टहरूको लागि हो खास यो। तपाईँले यो अप्सनमा पनि फिलअप गरेर डकुमेन्ट अपलोड गर्नुहोला र नेक्स्ट सेभ गरेर नेक्स्ट गरिदिनु होला। र नेक्स्ट अप्सन आउँछ हाम्रो एक्सपिरियन्सको। यदि तपाईँ एक्सपिरियन्स कुनै काममा एक्सपिरियन्स लिनुभएको छ, कुनै कार्यालयमा एक्सपिरियन्स छ भने तपाईँले यहाँ आफ्नो अनुभवको लागि तपाईँहरूले फाइल पाउन सक्नुहुन्छ। यहाँ डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि त्यो भरेर स्क्यान गरेर यहाँ अपलोड गरिदिनु होला। अपलोड गर्नलाई यदि गभर्मेन्ट हो भने गभर्मेन्टमा अपलोड गर्नुहोला र नन गभर्मेन्ट हो भने नन गभर्मेन्टमा विवरणहरू भरेर फाइल अपलोड गरेर सेभ गर्नुहोला र नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईँ अपलोड भन्ने अप्सनमा आउनुहुन्छ। अपलोड भन्ने अप्सनमा आइसकेपछि तपाईँले यहाँ सुरुमा हेर्न सक्नुहुन्छ अपलोड your scan photograph. Photograph तपाईँले 200 केबीभन्दा मुनिको हुनुपर्नेछ। सो तपाईँको प्रोफाइलको लागि हो, तपाईँको फार्मको लागि चाहिने फोटो हो यो खास। सो एकदम साइज मिलाएर राख्नुभएको छ भने सजिलो हुन्छ। सो पहिले नै डकुमेन्टहरू फोटोहरू पहिले नै साइज मिलाएर तयारी अवस्थामा बस्नुहोला। अनि यहाँ गएर अपलोड गरेर यहाँ गएर अपलोड गर्नुहोला। र सिग्नेचर पनि सेम हो, सिग्नेचर पनि सानो साइजकै खोजेको छ। सो सिग्नेचर खिचेर अब सिग्नेचरलाई पनि फोटो खिचेर अथवा स्क्यान गरेर साइज मिलाएर राख्नुहोला। र यसै गरी अर्को अप्सन छ नागरिकताको। नागरिकताको पनि अपलोड गर्नुहोला यहाँ फाइल। र अर्को चौथो अप्सन रहेको छ समावेशिताको लागि डकुमेन्ट छ भने यहाँ तपाईँले अपलोड गर्न सक्नुहुनेछ। जस्तै दलित, आदिवासी जनजाति, पिछडिएको क्षेत्र आदि इत्यादिहरूको तपाईँ जुन समूहमा पर्नुहुन्छ त्यसको तपाईँसँग डकुमेन्ट छ भने यहाँ अपलोड गर्न सक्नुहुनेछ। र अपलोड गरिसकेपछि नेक्स्ट गर्नुहोला, जहाँ तपाईँले आफूले भरेको सबै सम्पूर्ण विवरणहरू हेर्न सक्नुहुनेछ। हेरिसकेपछि कन्फर्म गरेर नेक्स्ट गर्नुहोला। र नेक्स्ट गरिसकेपछि तपाईँलाई अन्तिम अप्सन आउनेछ खुलेको विज्ञापनमा आवेदन कसरी भर्ने, कसरी अप्लाई गर्ने छ। यहाँ सर्च गर्न सक्नुहुनेछ तपाईँलाई पाएक पर्ने गरी। सर्च गरिसकेपछि तपाईँलाई आवश्यक पर्ने विज्ञापनमा क्लिक गर्नुहोस्। विज्ञापन नम्बर, विज्ञापन कोड आदिदेखि लिएर पद माग सङ्ख्या अथवा पद सङ्ख्या कति मागेको छ भनेर यहाँ सबै देखाएको हुन्छ। र आफूलाई पाएक पर्ने विज्ञापनमा सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि तपाईँलाई स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि तल देखाउनेछ किसिम, समूह र शुल्क भनेर सबै देखाइएको हुन्छ। र कन्फर्म हुनुभयो भने खुल्ला, आदिवासी, जनजाति जुन जुनमा तपाईँको कोटा छ त्यो कोटा अनुसार तपाईँले टिक लाएर प्रोसिड भन्ने अप्सनमा क्लिक गर्नुहोला। र यसै गरी यहाँ आवश्यक न्यूनतम योग्यता छ कि छैन भनेर सोध्दछ। यहाँ यस भनेर सेलेक्ट गर्नुहोस्। अनि यसै गरी कुन फ्याकल्टी हो तपाईँको त्यो पनि छान्नुहोस्। र यहाँ न्यूनतम शैक्षिक योग्यताको मूल विषय के हो भनेर यहाँ सोधेको छ, यहाँ आफ्नो विषय लेख्नुहोस्। र परीक्षा केन्द्र कहाँ हो भनेर सोधेको छ, यहाँ छान्नुहोस्। विज्ञापन अनुसारको परीक्षा केन्द्र यहाँ दिने गर्दछ, ध्यान दिनुहोला। त्यसैले विज्ञापन हेरेर आफूलाई पाइक पर्ने ठाउँमा सेलेक्ट गर्नुहोला। र परीक्षा केन्द्र सेलेक्ट गरेपछि यहाँ एक्सेप्टेन्सको लागि भन्नाले आफूलाई म मन्जुरी छु भनेर टिक लाउनु पर्ने हुन्छ। यहाँ टिक लगाइसकेपछि सबमिट गर्नुहोस्। तपाईँको सामु यस्तो पपअप आउनेछ। पपअप आइसकेपछि "Yes, I want to submit" भन्नेमा अप्सनमा क्लिक गर्नुहोस्, यदि तपाईँ कन्फर्म गर्न चाहनुहुन्छ भने। र कन्फर्म गरिसकेपछि तपाईँको एप्लिकेसन नम्बर एप्लिकेसन सक्सेसफुल भयो भनेर नोटिफिकेसन दिनेछ माथि दायाँ कुनातिर र एप्लिकेसन नम्बर पनि देखाउनेछ तपाईँलाई। एप्लिकेसन सबमिट भइसकेपछि तपाईँले स्क्रोल गरेर हेर्नुहोला, तलतिर परीक्षा दस्तुरको बारेमा यहाँ बताइएको छ। र यसलाई प्रिन्ट गर्नलाई प्रिन्ट भन्ने अप्सनमा जानुहोला। प्रिन्ट अप्सनमा जानुहोस् र प्रिन्ट लागि पपअप खुल्छ, मेनु खुल्छ र त्यहाँबाट प्रिन्ट गरेर यो भौचर लिएर तपाईँहरूले लोकसेवा आयोगको कार्यालयमा गएर पनि पेमेन्ट गर्न सक्नुहुन्छ। र यसरी पेमेन्ट गर्न चाहनुहुन्न र अनलाइनबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँको लागि नेक्स्ट एपिसोड आउँदैछ।
सो नेक्स्ट एपिसोडको लागि वेट गर्नुहोस् र नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै अहिले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र भिडियो लाइक पनि गरिदिनुहोस् र हुन्छ भने साथीहरूसँग सेयर पनि गरिदिनुहोस्। नेक्स्ट एपिसोडमा भेटौँला। बाई बाई, नमस्कार, शुभ दिन।